Hello guys, welcome to Simple Suman, जहाँ हामी क्रिकेटका कुराकानी गर्नेछौँ। सधैँ आज पनि आज हामी कुरा गर्दैछौँ the rise of Nepali cricket, Nepali क्रिकेटको हिस्टोरी, ग्रोथ र अहिलेसम्म यहाँ छ जसरी कसरी पुग्यो यहाँसम्म, कस्तो कस्तो सिचुएसन आएका थिए, यसैबारे आज हामी केही कुरा सेयर गर्नेछौँ। Let's start the video. First, पहिला पहिला नेपालमा क्रिकेट खेलिँदैन थियो। जुन बेला इन्डियामा ब्रिटिसहरूले राज गरेका थिए त्यति बेला नेपालका राणाहरू इन्डिया घुम्न गएका बेलामा त्यहाँ ब्रिटिसहरूले क्रिकेट खेलेको देखेर उनीहरूलाई पनि जिज्ञासा लागेर खेल्न कौतूहलता भएर नेपाल आएर राणाहरूले क्रिकेट खेल्न थालेका थिए। त्यति बेला क्रिकेट राजमहलमा मात्रै चल्थ्यो, राणाहरू मात्रै खेल्थे, उनीहरूको परिवार बिचमा थियो। क्रिकेट नेपालमा इन्ट्रोड्युस भयो 1920sमा, राणा पिरियडमा भएको थियो, राणाहरूले गरेका थिए। त्यतिखेर रोयल फ्यामिली मात्रै क्रिकेट खेल्थे, त्योभन्दा बाहिर क्रिकेट थिएन किनकि राज थियो, शासन थियो। त्यही भएर त्योभन्दा अगाडि नेपालमा क्रिकेट थिएन, राणाहरूले त्यतिखेर क्रिकेट भित्राएका हुन्। क्रिकेट त आयो तर त्यति बेलासम्म काठमाडौँ भ्यालीभित्र राणाहरूले मात्र खेल्ने गर्थे। राणाहरूले आफ्नै विभिन्न राजदरबारका टिमहरू छुट्याएर आफ्नै अन्तर छुट्याएर आफै आफै खेल्ने गर्थे, आफ्नै टिम बनाएर छुट्टा छुट्टै। र पछि 1946मा Cricket Association of Nepal CAN register भयो नेपालमा, जहाँ राणाहरूले सोचे नेपाललाई पनि एउटा इन्टरनेसनल लेभलमा लानुपर्छ क्रिकेट भनेर। त्यसपछि नेपालको क्रिकेट ग्रोथ हुन थाल्यो बिस्तारै बिस्तारै, आउटसाइड अफ भ्याली नेपाल बाहिर खेल्न थाल्यो, मतलब नेपाल काठमाडौँभन्दा बाहिर खेलिन थाल्यो, जस्तै अरू जिल्लाहरूतिर। CAN is become the part of National Sport Council of Nepal. त्यति बेलासम्म राष्ट्रिय खेलमा समावेश भइसकेको थियो नेपाली क्रिकेट। क्रिकेट त्यहाँदेखि काठमाडौँ भ्याली बाहिर खेलिन थाल्यो बिस्तारै बिस्तारै। स्कुल र डिस्ट्रिक्ट लेभल टुर्नामेन्टहरू हुन थाले। त्यहाँ विभिन्न टिमहरू, स्कुलबाट आउने टिमहरू, जिल्लाबाट आउने टिमहरू जस्ता टिमहरूको कम्पिटिसन हुन थाल्यो। यसरी क्रिकेट अलिअलि गर्दै ग्रोथ हुन थालेको थियो। 1988देखि 2000सम्मको पिरियड चाहिँ नेपाल टिमको लागि, नेपाल क्रिकेटको लागि अलिक एकदम इम्पोर्टेन्ट फेज थियो। त्यति बेलासम्म नेपालले 1988मा Nepal become an ICC member, ICC Cricket Council member, just normal member, associate member होइन, आइसिसी काउन्सिल मेम्बर बन्यो अर्ली 1990sतिरमा। अनि नेपालले आफ्नो फर्स्ट इन्टरनेसनल म्याच खेलेको थियो 1996मा। त्यसपछि नेपाल बिस्तारै यसरी नै ग्रोथ हुँदै गयो, टुर्नामेन्टहरू हुन थालिरहेका थिए। 1999मा नेपालले एसिसी ट्रफी खेल्यो बङ्गलादेशसँग, त्यहाँ जहाँ बङ्गलादेशलाई नेपालले जितेको हुन्थ्यो। यो एउटा हिस्टोरिक टाइम थियो नेपालको लागि, गौरवमय समय, जहाँबाट नेपाली क्रिकेट छ है भन्ने एउटा इतिहास भयो। त्यहाँबाट नेपाली क्रिकेटको एउटा अन्डर टिम, अन्डरडग्सहरूको ग्रोथ सुरु भयो। नेपाली क्रिकेट अगाडि बढ्दै बढ्दै जान थाल्यो। राइज अन ग्लोबल स्टेज, कसरी चाहिँ नेपाल पुग्यो त ग्लोबल स्टेजमा माथि, कसरी चाहिँ सबैले चिन्न थाले। एकचोटि सम्झिँदा नेपाली क्रिकेट त्यस्तो खासै त केही गरेको थिएन, कसरी चाहिँ नेपाली क्रिकेट यसरी अग्रगामी छलाङ हानेर माथि पुगेको एकैचोटि अहिलेको समयमा। 2008 नेपाल खेल्दै थियो World Cup qualifier, ICW 2 league for the World Cup qualifier. त्यसको लागि डिभिजन 5 खेल्दै थियो नेपाल। डिभिजन 5मा चाहिँ सबभन्दा अन्तिम डिभिजन, त्यसको लागि नेपाल पुग्नुपर्ने थियो डिभिजन 1को पनि माथि टप 2मा पुग्नुपर्ने थियो। नेपाल पुगिसकेको थिएन, डिभिजन 5 खेल्दै थियो नेपालले। अनि फर्स्ट टाइम 2008मा डिभिजन 5 जित्यो र डिभिजन 4मा पुग्यो। त्यसरी जित्दै जित्दै नेपालले 2008मा डिभिजन 2सम्म पुग्न सफल भयो। त्यही भएर नेपालले 2014को first ICC T20 World Cup खेलेको थियो, जुन सबैलाई याद छँदैछ। त्यहाँ नेपालले अफगानिस्तानलाई हराउन सफल भएको थियो। सोमपाल कामी यङ प्लेयर आज त्यहाँ खेलिरहेका थिए, अहिले पनि खेलिरहेका छन्। नेपाल गएको थियो पारस खड्काको कप्तानीमा। Nepal cricket became well known talent player like Paras Khadka, Shakti Gauchan, Gyanendra Malla, यस्तै अरू प्लेयरहरू यहीँबाट चिनिन थालेका थिए। त्यतिखेरसम्म 2014को वर्ल्ड कप पछाडि सोमपाल पनि टिमहरू चिनिन थालेका थिए, किनकि सोमपाल त्यतिखेर नयाँ थिए टिममा, भर्खर भर्खर डेब्यु गरेका थिए, वर्ल्ड कप खेलेका थिए। मेन आइसिसी वर्ल्ड कप खेल्यो, T20Iको खेल्यो, तर हामीलाई नेपालसँग अझै पनि ODI starter थिएन, मोडर्न एराको क्रिकेट खेल्ने सामानहरू अझै थिएन। 2018 Nepal ODI starters defeating Papua New Guinea PNG।
यो खेल सबैलाई याद छ होला सायद। करण केसीले एक्लै वान ह्यान्डली गेम जिताएका थिए हारिसकेका गेमलाई। त्यहाँबाट ओडिआई स्ट्याटस गेन गर्ने बित्तिकै नेपालले पहिलो ओडिआई खेलेको थियो नेदरल्यान्डसँग, जहाँ नेपालले जित हात पारेको थियो। त्यही वर्ष जुन वर्ष ओडिआई स्ट्याटस नेपालले हात पारेको थियो, त्यहाँबाट यङ स्टार लाइक रोहित पौडेल, कुशल मल्ल, सम्बल कामी, सन्दीप लामिछाने आएका थिए टिममा नयाँ इनर्जी लिएर होइन। यङ स्टारहरू डोमेस्टिक टुर्नामेन्ट पनि सुरु भए। पिएम कप होइन, Prime Minister Cup, Dhangadhi Premier League, यिनीहरू पपुलर हुँदै गएका थिए अहिलेसम्मको। किनकि नेपालमा पहिला कुनै पनि लिग थिएन। यसरी नयाँ नयाँ लिग थपिँदा नेपालको ग्रोथलाई एकदम सजिलो भएको थियो। नेपाललाई अगाडि जहाँ थियो नेपाल क्रिकेट त्यहाँबाट अगाडि लान नेपाल क्रिकेटलाई अझै च्यालेन्ज थियो, क्यानलाई अझै धेरै च्यालेन्ज थियो। नेपालमा पोलिटिकल अनस्टेबिलिटी यताउता यताउता भएर नेपाल क्रिकेट एकचोटि 2 वर्षको लागि सस्पेन्ड पनि भइसकेको थियो। सस्पेन्ड भएर आएर नेपालले ओडिआई स्ट्याटस गेन गरेको थियो। अनि अर्को छ च्यालेन्ज एन्ड फ्युचर। नेपालसँग बेटर स्ट्रक्चरहरू केही थिएन त्यति बेलासम्म। अहिले हल्का बन्दैछन्, धेरै स्टेडियम बन्दैछन् अहिले त तपाईँहरूले पनि नाम सुन्नुभएकै होला। अनि नेपालले इन्टरनेसनल एक्सपोजर त खासै पाएको थिएन। 2014 पछाडि वर्ल्ड कप खेलेकै थिएन एकैचोटि, 2 वर्ष सस्पेन्ड भयो। त्यस पछाडि लगत्तै अनि एकैचोटि 2024 T20 world cup खेलेको थियो, त्यहाँबाट एकदम ठुलो एक्सपोजर पाएको थियो र अब 2026 पनि खेल्दैछ। नेपालको मेन उद्देश्य चाहिँ टेस्ट नेसन बन्ने छ, त्यसको लागि धेरै क्राइटेरियाहरू पुरा गर्नुपर्नेछ। जुन अहिले म लगत देख्दिनँ, किनकि नेपालको ओडिआई गेम अलिक सुधार ल्याउनु पर्नेछ। ओडिआईमा खासै राम्रो ब्याटिङ देखिएको छैन, नेपाली टिमले प्रदर्शन गर्न सकेका छैनन्। नेपाली क्रिकेट एउटा मात्रै चिज हो जसले नेपाली फ्यान्सहरूलाई एकजुट बनाएर राख्छन्। अस्ति त्यो आन्दोलन भयो, आन्दोलन पछाडि पनि नेपाली क्रिकेट टिमले नेपालीहरूलाई वेस्ट इन्डिजसँग खेलेर जित दिलाएर एकदम खुसी दिएका थिए। यसरी नेपाली क्रिकेटको राइज भएको थियो। अनि 2022मा नेपाली क्रिकेटमा सन्दीप लामिछाने क्याप्टेन्सी थियो। पारस खड्काले रिटायर भइसकेका थिए त्यतिखेरसम्म। 2022मा सन्दीप लामिछानेको केसपछि क्यानले सन्दीप लामिछानेलाई सस्पेन्ड गरेको थियो र उसको केस चल्यो। त्यति बेलासम्म टिमको कप्तानी रोहित पौडेलले गर्न थालेका थिए। यङ ट्यालेन्ट रोहित पौडेलको कप्तानीमा नेपालले राम्रो गरिरहेको थियो। खुत्तार सन्दीप लामिछाने एज वेल त्यस्तो थिएन। अनि ओडिआई स्ट्याटस बचाउँदा 2022मा होला सायद, 22 कि 23 कहिले हो, मन्दिर देसाईको कोचिङमा रोहित पौडेलको क्याप्टेन्सीमा नेपालले 12वटा गेम जितेको थियो, लगातार 12वटा गेम जितेको थियो र ओडिआई स्ट्याटस बचाएको थियो। यसपालि पनि कन्डिसन त्यस्तै छ। अहिले नेपालको लास्ट 7 नम्बरमा छ अहिलेसम्म। नेपाल सिडब्लुसी लिग 2 को टप फर्ममा जानुपर्ने हुन्छ नेपालले। अनि सन्दीप लामिछानेको केस सकिएपछि पनि ऊ ब्याक भए पनि कप्तानी रोहितसँगै रह्यो, किनकि रोहितको क्याप्टेन्सी एकदम राम्रो थियो। नेपालले रोहितको क्याप्टेन्सीमा धेरै कुराहरू हासिल गरिरहेको थियो, त्यसै कारण पनि क्याप्टेन्सी चेन्ज गर्ने कुरा भएन र सँगै टिम अहिले एउटा युनाइटेड भयो र बिस्तारै अगाडि बढ्दैछ। Thank you. नयाँ अरू भिडियोहरूका लागि like, comment, subscribe and share गर्नुहोला। धन्यवाद।